मलाई चाहिँ यो ब्युटी पार्लर खोलेर चाहिँ एकदमै राम्रो काम गरे जस्तो लाग्छ। पहिला चाहिँ मेरो कमाइ थिएन, अब कतै जानु पर्यो भने पनि मम्मीलाई अथवा हस्बेन्डलाई चाहिँ पैसा मागेर हिँड्नु पर्थ्यो। अहिले चाहिँ म आफै कमाउने भएदेखि चाहिँ चाहिएको बेलामा चाहिँ मैले मम्मीलाई अथवा हस्बेन्डलाई पनि दिन सक्ने भएको छु। नमस्कार, मेरो नाम चाहिँ रुमिला, मेरो घर चाहिँ सिन्धुली। म चाहिँ अहिले असिस्टेन्ट ब्युटिसियन तालिम लिएर आफ्नै व्यवसाय सुरु गरिरहेको छु। यो व्यवसाय सुरु गरेको चाहिँ 8-9 महिना भयो। मैले चाहिँ थ्रेडिङ, व्याक्सिङ अनि मेकअप, हेयर कटिङ यो सेवाहरू चाहिँ दिइरहेको छु। अब कहिलेकाहीँ चाहिँ 3000 4000 हुन्छ दिनमा, अनि कहिले कहिले चाहिँ 700 800 900 1000 1200 यस्तै हुन्छ। महिनाको त्यस्तै 15देखि 20 हजारसम्म हुन्छ। सिजनमा त 30देखि 40 हजारसम्म हुन्छ सर। जस्तै कि बिहे हुँदा, अब वर्तमान बर्थडेतिर, चाडपर्वमा अब मान्छे धेरै आउँदा चाहिँ म एक्लैले भ्याउँदिनँ, अनि साथीलाई बोलाउने गरेको छु। बचत चाहिँ मैले सहकारीमा गर्ने गरेको छु। कहिलेकाहीँ चाहिँ अब जुन ग्राहकहरू धेरै आउँदाखेरि चाहिँ अब 2000 2500 3000 जति हुन्छ त्यो सबै जम्मा गर्ने गरेको छु। कहिलेकाहीँ चाहिँ थोरै थोरै छ भने पनि अब 700 800 1000 छ भने चाहिँ अब 2-3 दिन राख्ने, अनि फेरि अब 2000 2500 भएपछि मात्रै जम्मा गर्ने गरेको छु। मैले चाहिँ गाउँपालिकाको फेसबुक पेजबाट थाहा पाएर अनि आकृति मिससँग जोडिएर ब्युटी पार्लरको ट्रेनिङ लिएर ब्युटी पार्लर खोल्ने निर्णय लिएँ। एसआइवाइबीमा चाहिँ आफ्नो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ व्यावसायिक योजना पहिला चाहिँ व्यावसायिक योजना बनाउनु पर्यो, अनि त्यसअनुसार चाहिँ अगाडि बढ्ने, अनि त्यसमा चाहिँ घाटा नाफा कसरी थाहा हुने भन्ने बारे जानकारी लियौँ। दक्ष युवा परियोजना अन्तर्गत चाहिँ हामीले 390 घन्टा तालिम लियौँ। तालिम लिए पश्चात एक महिना चाहिँ हामीले सिन्धुलीमा एक महिनाको ओजेटी गऱ्यौँ। ओजेटी गर्ने क्रममा चाहिँ सरले उता शीर्ष नेपालको सरले फर्म भर्नुभएको थियो, अनि उता अनि काठमाडौँ गएर स्किल टेस्ट इक्जाम दियौँ। इक्जाममा पास पनि भयो। त्यो स्किल टेस्ट चाहिँ लेभल 1 को थियो। मैले यो व्यवसाय सुरु गर्दा चाहिँ मेरो घरबाट चाहिँ सहयोग गर्नुभएको थियो 60,000 बाट चाहिँ बिस्तारै बढाउँदै बढाउँदै आफूमा चाहिँ अब धेरै परिवर्तन आए जस्तो लाग्छ। किनभने अब म पहिला चाहिँ अब घरमै बस्थेँ, अब केही पनि गर्दैन थिएँ, अब अलि बोल्नमा पनि अलिकति प्रब्लम हुन्थ्यो। ममा चाहिँ आजभोलि आत्मविश्वास बढेको छ। अहिले चाहिँ पसलमा सेवा लिने क्रम चाहिँ बढ्दो क्रममा छ। प्लान चाहिँ अब अझै सिकेर, यो एडभान्स लेभल सिकेर अझै पसललाई बढाउने अनि अलिक ठुलो गरेर चाहिँ पसल चलाउने योजना छ।